नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामप्रसाद शर्मा। उहाँ भारतीय जनता पार्टीका सांसद हुनुहुन्छ। तेजपुर आसामबाट उहाँ निर्वाचित सांसद। एउटा संयोग, रामप्रसाद शर्मा, उहाँलाई आरपी शर्माको नामले उहाँ चिनिनुहुन्छ। 1976देखि उहाँ आरएसएसमा संलग्न रहनुभयो। तत्पश्चात विश्व हिन्दू परिषद हुँदै भारतीय जनता पार्टीको राजनीतिक वृत्तमा उहाँ क्रियाशील रहनुभयो। पेसाले उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँका पिताजी नेपालको स्याङ्जाबाट जानुभएको र माताजी ताप्लेजुङबाट र नेपाली भाषी नेपाली मूलका भारतीय नेता रामप्रसाद शर्मासँग समग्रमा आज म उहाँ भारतीय जनता पार्टीको पनि नेता भएको हुनाले के भारत नेपाल नीतिमा केही परिवर्तन गर्ने सोचमा छ? नेपालका हरेक राजनीतिक परिवर्तनमा भारतको अहम भूमिका रहने गर्छ। विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तनमा होस्, 2046को होस् अथवा 62-63, हामी दिल्ली सम्झौताका सहमतिका बारम्बार कुरा गर्ने गर्छौँ। 62-63को आन्दोलन त्यस्तै 12 बुँदे दिल्ली सहमतिको उपजको रूपमा नेपालमा भएको परिवर्तनलाई यसरी हेर्ने गरिन्छ। भारतमा जुन जुन बेला हामी कहाँ परिवर्तन भयो त्यस बेला कङ्ग्रेस आईको दबदबा थियो, तर भारतमा पछिल्लो समयमा राजनीतिक रूपले ठुलो परिवर्तन भएको छ। हिन्दूवादी राजनीतिक दल भारतीय जनता पार्टी समग्रमा एउटा देशभक्त पार्टीको रूपमा, एउटा भारतको देशभक्त पार्टीको रूपमा स्थापित छ। अब भाजपा उदाउँदो तागतको रूपमा उदाएको छ, अर्थात् ठुलो शक्तिको रूपमा उदाएको छ। जुन बेला कङ्ग्रेसी थियो, नेपालमा परिवर्तन कङ्ग्रेसीको राजपाट भएका बेलामा भयो भनेर भनियो, तर पछिल्लो समयमा भाजपाको वर्चस्व स्थापित भएपछि नेपाल नीतिमा भारत सरकारले केही परिवर्तन ल्याउँदैछ कि भन्ने यस्तो दृष्टिकोण पनि राख्ने गरिन्छ। रामप्रसाद शर्मा अर्थात् आरपी शर्मासँग आज म समग्रमा नेपाल नीति लगायत समग्र विषयमा भारतीय जनता पार्टीको पछिल्लो धारणा, नेपाल नीति उपरको धारणा, यही पेरिफेरीमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। बडा म तपाईँ सामुन्ने आज कुरा गर्दा एउटा नेपाली भाषी नेपाली मूलको भारतीय नेतासँग कुरा गर्दैछु।
हजुर हजुर
नेपालमा नि हरेक परिवर्तनहरू जब जब भएका छन् त्यहाँ कुनै न कुनै रूपमा भारतीय शासक पक्षको राजपाटवालाहरूको सहयोग र समर्थनमा सम्भव भएको त्यस्तो देखिया छ।
हजुर हजुर हजुर
र तर त्यो परिवर्तनसँगै कता कता हामीले के महसुस गरेको, नेपाल पक्षबाट के महसुस गरेका छन् नेपाली नागरिकले भने कता कता भारतले नेपालीमाथि अलि हेपेको हो कि त्यस्तो दृष्टिकोण पनि राख्ने गर्छन्। तपाईँ आज मेरा सामुन्ने बोलिरहँदा के पछिल्लो समयमा भारतमा आएको ठुलो राजनीतिक परिवर्तनसँगै भाजपा जसरी उदाएको छ, नेपाल नीतिमा केही परिवर्तन आउन सक्ने कुराहरू मानिसहरू गर्छन् र यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम र नेपाल र भारत बीचमा काहीँ न काहीँ समस्याहरू बारम्बार उत्पन्न भएको देख्दा त्यसतर्फ पनि इङ्गित गर्छन्।
हजुर
बताइदिनुहोस् त, के नेपाल नीतिमा भारत केही परिवर्तन गर्ने सोचमा छ? मैले यहीँबाट प्रारम्भ गरेँ, कृपया।
हजुर। नेपाल नीतिमा भारतको सोच छ। नेपाल जहाँ त पोलिटिकल दृष्टिकोणबाट हेर्दाखेरि नेपालको जनताले नि कुन परिवर्तन ल्याउन चाहन्छन्, नेपालको जनताले नै त्यो निकाल्नुपर्छ, परिवर्तन निकाल्नुपर्छ, सोच्नुपर्छ र डिसाइड एउटा निर्णय लिनुपर्छ। पोलिटिकल परिवर्तनमा भारतले कुनै तरिकाले तपाईँको हस्तक्षेप गर्दैन। अब यहाँ अब कम्युनिस्ट चाहन्छन् नेपालको जनताले, सही छ। अरू कुनै पद्धतिले राजनीति चलाउन खोज्छन् नेपालको जनताले, त्यो पनि भारतले मान्न सही छ। जहाँ त पोलिटिकल ऊ छ तपाईँको डेभलपमेन्ट नेपालको, त्यसमा भारतको हस्तक्षेप छैन। किनभने भारत यत्रो एउटा विशाल देश हो जहाँ 1 करोड 130 करोड जनता छन्। तपाईँको 17%, 17% विश्वको जनसङ्ख्या भारतमा छ र त्यहाँ 1200 हामीहरू सानसाना जनगोष्ठीहरू छौँ, समुदायहरू छन्। 1200 तरिकाको भाषा र डायलेक्ट छ।
उपभाषाहरू छन्, 1200 तरिकाको खानपान छ, धर्मको पद्धति छ, धर्म छ, मतहरू छन्। र त्यत्रो एउटा विशाल देशले कुनै देशमा आफ्नो कुनै नीति थोप्ने त्यो हाम्रो नीति छैन, हामी गर्दैनौँ। उहाँको जनताले जे चाहन्छ, म्यानमारमा के चाहे उनीहरूको निर्णय हो, थाइल्यान्डमा के चाहे उनीहरूको निर्णय हो, मानुस श्रीलङ्कामा या पाकिस्तानमा के चाहन्छ उनीहरूको निर्णय हो, भुटानमा के चाहन्छन् उहाँ अझ पनि तपाईँको मोनार्किकल डेमोक्रेसी भयो, त्यो भारतले कहिले इन्टरफेयर गरेन। भारतले एउटा सुझाव दिने, एउटा कुनै परिवर्तनको समयमा सुझाव मागेदेखि दिने, निरपेक्ष तरिकाले आफ्नो सबैलाई भाइ, यहाँबाट डिफ्रेन्स म भन्छु हेर्नुहोस्, नेपालमा एउटा मिसगिभिङ, एउटा मिसअन्डरस्ट्यान्डिङ या तपाईँको मिसकन्सेप्सन के छ भने भारतले इन्टरफेयर गर्छ भनेर, भारतले बिग ब्रदरसिप देखाउँछ भनेर हामी
नेपाली धारणा सालाखाला त्यस्तो बनाएर बसेका छन्।
बसेको छन्। तर भारत कहिले पनि बिग ब्रदरली एटिट्युड छैन। भारतको एटिट्युड छ सानसाना छेउछाउका देशहरूसँग एल्डर ब्रदरको, एल्डर ब्रदर र बिग ब्रदरमा डिफरेन्स हेर्नुहोस्। बिग ब्रदर बस हुन्छ, बसिजम गर्छ, तानाशाही गर्छ, तर एल्डर ब्रदरले माया गर्छ र आफ्नो भाइलाई, आफ्नै भाइलाई कसरी उन्नति गर्ने हो, कसरी त्यसलाई बढाउने हो, सिकाउने हो, आर्थिक उन्नति कसरी गर्ने हो, त्यसमा चिन्ता गर्छ। त्यो धारणाले भारतको नीति चल्दछ।
नेपालको संविधान 2072 जुन जारी भयो नि, त्यो नेपालको संविधान 2072 उपर यहाँ नेपालमा रहेका मधेस केन्द्रित दलका नेताहरू असन्तुष्ट छन्।
हजुर हजुर
कतिपय जनजातिहरू, कतिपय मानिसहरू, खास गरी हिन्दू धर्मका अनुयायीहरू पनि यो संविधान उपर असन्तुष्टि जाहेर गरिरहेका छन्। तर जसले अहिले राजपाटमा, नेपाली राजपाटमा नेतृत्व गरिरहेछन्, खास गरी काङ्ग्रेस र कम्युनिस्ट राजनीतिक तागतहरू, यो संविधान उपर यद्यपि त्यहाँ एक खाले माओवादी असन्तुष्ट छन्, तर प्रचण्डजीको पार्टी त्यसमा सहमत देखिन्छ। त यो संविधान उपर भारतीय दृष्टिकोण कता कता असन्तुष्टि भारतको पनि छ। नेपालका प्रधानमन्त्रीहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सामुन्ने संविधानमा संशोधनका लागि तयार भएर आएको प्रतिबद्धता जनाएर फर्केको कुरा पनि व्यक्त भइरहेको छ। यस उपर किनभने भाजपा जुन पार्टीमा यहाँ हुनुहुन्छ, यहाँ निर्वाचित सांसद पनि हुन्छ, त्यो पार्टीको नेता पनि, त भाजपा एउटा हिन्दूवादी पार्टी हो। नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्थापित गर्ने प्रयत्न भएको छ र संविधान त धर्मनिरपेक्ष भनेर भनिएको छ। नेपालमा 82% भन्दा बढ्ता हिन्दू नागरिकहरू छन्। ओमकार परिवारको कुरा गर्दा 92% भन्दा बढ्ता ओमकार परिवार, अर्थात् कुनै न कुनै रूपमा हिन्दूसँग समीप रहेका मानिसहरूको उपस्थिति छ। तपाईँको दृष्टिकोणमा एउटा हिन्दूवादी पार्टी भाजपा त्यो उदाउँदो तागतको रूपमा छ। यो सवाल उपर भाजपाको धारणा सुनौ न, किनभने हाम्रो आम जनजिज्ञासा पनि के छ भने भारतीय जनता पार्टी के चाहन्छ, यस विषयमा के भन्ला? किनभने मानिसको यो जारी भएको संविधान उपर नेपाली नागरिकको असन्तुष्टि पनि छ। भाजपा त्यहाँको एज अ रुलर भएको हुनाले भाजपा कुनै न कुनै रूपमा यस सवाल उपर असन्तुष्ट छ भन्ने दृष्टिकोण पनि राख्छन् कि मानिस। भाजपाको धारणा सुनौ त प्लिज।
होइन, भाजपा हिन्दूवादी पार्टी होइन, हाम्रो कल्चरल पार्टी। हामी सनातन धर्ममाथि बनेको र बसेको त्यो जुन संस्कृति हो त्यो माथि हामी धेरै निर्भर गर्छौँ, कुनै धर्मप्रति होइन। हाम्रो भारतीय जनता पार्टीको संविधानमा छ सर्वधर्म समभाव, सबै धर्म। किन भारतमा तपाईँको कुनै एउटा धर्म या मत लिएर त्यहाँ राज गर्न सक्दैन कुनै पार्टीले पनि, किनभने 82% हिन्दू छन् भने 15% मुसलमान पनि छन्, 2-3% तपाईँको क्रिस्चियन पनि छन्, अब सिखहरू पनि छन्, जैन छन्, बुद्धिस्ट छन्। र कुनै त्यहाँ एउटा पार्टीले, एउटा दलले कुनै धर्म लिएर त्यहाँ राजपाट चलाउन सक्दैन, पावरमा आउन सक्दैन, किन सबैको आफ्नो ताकत छ। अब युपीमा मुसलमानहरू प्राय 12% छन्, उनीहरूको ताकत छ। आसाममा मुसलमान 34% छन्, बङ्गालमा 25% छन्। र त्यहाँ कुनै हामीहरू भारतीय जनता पार्टी धर्म लिएर, हिन्दू धर्म लिएर होइन, हामी सबै धर्मलाई समभाव, जुनसुकै मानिस होस्, ऊ जसले भारतलाई भारत माता भन्न जान्दछ, ऊ हिन्दू होस् मुसलमान होस्, त्यो भारतको सन्तान हो। हिन्दू भएर पनि भारत माताको विरुद्धमा, भारतीय राष्ट्रियताको विरुद्धमा जति काम गर्छ भने त्यो हिन्दू भए पनि हामी मान्दैनौँ। त्यो नीति हाम्रो छ। र बाहिर पनि हामीहरू अब नेपालमा पनि एउटा धारा यहाँ हुनसक्छ, त्यो मैले अलरेडी भने, त्यो एउटा मिसकन्सेप्सन, एउटा भुल बुझाबुझी छ। हामी कहिले इन्टरफेयर गर्दैनौँ। अब त्यस्तो इन्टरफेयर गऱ्यौँ भने हामी इतिहासमा जाउँ। 1950 सनमा जब शाह डाइनेस्टीलाई यहाँबाट सत्ताबाट हटाइयो, राणा डाइनेस्टी आयो, त्यतिखेर नेपालमा केही पनि थिएन, यस्तो ठुलो टर्मोइल थियो, यस्तो डिसअर्गनाइज थियो नेपाल। त्यतिखेर भारतले चाहेको भएदेखि तपाईँको नेपाललाई कब्जा गर्न सक्ने थियो त्यतिखेर।
जस बेला कुरा गर्दा सरदार वल्लभभाइ पटेल र नेहरू डक्ट्रिनको मानिस कुरा गर्छन्, पछिल्लो समयमा आइके गुजराल डक्ट्रिनको मानिस कुरा गर्छन्।
हजुर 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 हजुर
वल्लभभाइ पटेल त्यस बेला कुनै न कुनै रूपमा भूमि मिलानको प्रयत्नमा थिए, तर नेहरू त्यसो गर्नु हुँदैन भन्ने पक्षमा थिए।
हजुर।
फलत नेपाल इन्डिपेन्डेन्ट रहन सक्यो भन्ने दृष्टिकोण पनि मानिस राख्दा रहेछ।
नै त्यतिखेर अब हेर्नुहोस्, डोलीमा ल्याएर फेरि राजालाई यहाँ बसाउने भारत सरकारै हो, हाम्रै सरकार हो। र त्यतिखेर त्यस्तो जस्तो कुनै अरू राष्ट्र छन् जो छेउछाउका सानसाना राष्ट्रहरूलाई कब्जा गरेर त्यहाँ आफ्नो कल्चरल इन्भेजन होस्, रिलिजियस इन्भेजन हो गर्दैछन्, हाम्रो पडोसमै छन् त्यस्ता, नाम नलिउँ, त्यो हामी गर्दैनौँ, त्यो चाहन्नौँ हामी। हामी एक इन्ची माटो पनि अरू देशको हामी चाहन्नौँ। हाम्रोमा जति माटो छ त्यही नै जथेष्ट छ। हाम्रा जनताहरू सुखी छन्, खुसी छन्। हाम्रो पोलिटिकल्ली होस्, आर्थिक अवस्थामा होस्, सोसल्ली होस्, कल्चरल्ली होस्, भारतका जनता हामी खुसी छौँ। त्यहाँ अब हामी अब नेपालबाट गएको एक समयमा हामीलाई त्यहाँ यस्तो फिल छैन कि हामी नेपालबाट आएको नेपाली हौँ, यहाँ कुनै डिस्क्रिमिनेसन छैन, इक्वल पोलिटिकल राइट छ। अहिले आसामको कुरा गरौँ, हामी त्यहाँ 7%, हजुर आसाम, हजुर तेजपुर त एउटा कन्स्टिट्युन्सी हो, तर आसाम जो छ पुरै आसाम स्टेट लिनुहोस्, त्यहाँ हामीहरू 7% मात्रै छौँ।
जुन क्षेत्रबाट यहाँ निर्वाचित हुनुहुन्छ आसाम तेजपुर,
26 लाखदेखि 30 लाखभित्रमा छौँ हामीहरू, तर 3 कोटी 30 लाखमा। तर चिन्ता गर्नुहोस्, अझै पनि हाम्रो हातमा 20% माटो छ, सम्पत्ति आसामको 20% माटो नेपालीको हातमा छ भने कति इक्वलिटी छ भारतमा, त्यो चिन्ता गर्नुहोस्। डिस्क्रिमिनेसन छैन, भेदभाव छैन। तपाईँ कुनै धर्म गर्नुहोस्, कुनै नीति अपनाउनुहोस्, अब बोल्न यति फ्री छ त तपाईँले त्यहाँ भारत राष्ट्रको एगेन्स्टमा बोल्छन्। जेएनयुमा के काण्ड भयो जान्नुभयो? जेएनयुमा जुन काण्ड गत वर्ष भयो, यही वर्ष भयो, बोल्न फेरि फ्रिडम अफ स्पिच यति धेरै छ, अमेरिकामा सायद त्यति छैन, त्यति छ यहाँ। फ्रिडम अफ रिलिजन त्यस्तो छ, सोसियली त्यस्तो, पोलिटिकल तपाईँ आज कम्युनिस्ट गर्नुहोस्, भोलि बिजेपी गर्नुहोस्, पर्सि कङ्ग्रेस गर्नुहोस्, तर हामीहरू एउटा सेकुलर कन्ट्री हो, धर्मनिरपेक्ष हो थियो। आजदेखि होइन, रामायणको युगदेखि हामीहरू धर्मनिरपेक्ष छौँ। रामायणको युगदेखि नै हामीहरू डेमोक्रेटिक छौँ, गणतान्त्रिक पद्धति। नभए रामले एउटा धोबीको कुरा सुनेर सीतालाई त्याग गर्ने थिएनन्। डेमोक्रेसी अहिले आएको होइन। कसैले भन्न चाहन्छन् भारत 1947मा जन्मेको राष्ट्र भनेर, होइन, हाम्रो लाखौँ वर्ष अगाडि जन्मेको राष्ट्र हो, जसमा वेदलाई भनिन्छ तपाईँको देवज्ञान, देवपुस्तक, देवपुथी। अरू हिन्दू धर्म सनातन धर्मलाई भनिन्छ देवधर्म। यो कसले बनायो? कुनै एकजना विशेष गुरुले बनाएको होइन, अरू धर्म जसरी बनेर आए। यो धर्म यस्तो सनातन धर्म यहाँ सबै नि, it is the mother of all religions in the world. सबै जति पनि तपाईँले बाइबल पढ्नुहोस्, कुरान पढ्नुहोस्, म रेगुलरली रमजानको एक महिना म कुरान पढ्छु। तर
तपाईँ चाहिँ आरएसएसमा के कारण आकर्षित हुनुभयो? 1976मा तपाईँ आरएसएसमा प्रवेश गर्नुभएछ, त्योभन्दा अगाडि तपाईँ लेफ्ट मुभमेन्टमा पनि लाग्नु भएको व्यक्ति रहेछ विद्यार्थी कालमा।
हजुर म लेफ्टमा, हजुर हजुर
अनि किन, के चिजले आकर्षित गरेर तपाईँ आरएसएसमा प्रवेश गर्नु?
होइन, हेर्नुहोस्, मेरो बाजे बुढा बाउ, बाबाको पिताजी, उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस। 1921मा, 1921 सालमा जब प्रथमबार कङ्ग्रेस भारत भूमिबाट मेनल्यान्डबाट आसाममा गएको, त्यतिखेर आसामको कङ्ग्रेसको त्यहाँको स्टेटको अध्यक्ष हुनुहुन्थ्यो छविलाल उपाध्याय, नेपाली, हाम्रै गाउँको छेउमा मेरो जन्म। छविलाल उपाध्यायको साथी हुनुहुन्छ मेरो बुढा बाजे तुलसीराम शर्मा, उहाँ हुनुहुन्थ्यो कङ्ग्रेसको worker, founder member of Congress in Assam. उहाँहरूको त्यो जुग गयो। पछि आएर फेरि पिताजी हुनुभयो RCPI, revolutionary communist party of इन्डियाको सदस्य, आन्दोलनमा लाग्नुभयो। त्यो नाताले म पनि कम्युनिस्ट थिएँ, एसएफआईमा थिएँ म। क्लास 7मा चिन्ता गर्नुहोस्, एकजना नानी क्लास 7मा पढ्ने केटा कम्युनिस्ट भयो मात्रै होइन, कम्युनिस्टको एसएफआईको लिडर थिएँ म।
कम्युनिस्ट भयो।
I was the leader of the SFI in class 7 year at the age of 13-14मा, 13-14 सालको वर्षको उमेरमा। त्यो चल्यो, त्यो दौड चल्यो। कार्ल मार्क्स मैले क्लास 7-8मा पढ्दाखेरि कार्ल मार्क्स किताब पढेर खतम गरेको छु। युएसएसआरबाट निक्लिने रासियाको जो म्यागजिन थियो कम्युनिस्ट म्यागजिन, स्पेनबाट निक्लिने जो
सोभियत सचित्र के भन्ने थियो, सोभियत भूमि भन्ने के छ,
त्यो हामी पढ्थ्यौँ। तर कालचक्रमा यस्तो भयो, जब अध्ययन गर्दै गएँ म अत्यन्त अध्ययनरत थिएँ म। फ्रम क्लास 1देखि नै म दुईवटा लाइब्रेरीको मेम्बर थिएँ, एउटा प्राइभेट लेन्डिङ लाइब्रेरी, एउटा सेन्ट्रल लाइब्रेरी गभर्मेन्ट अफ इन्डियाको लाइब्रेरी छ, ठुलो लाइब्रेरी छ शिलङमा। त्यहाँ बहुत किताब पढ्थेँ म। तपाईँको एडल्ट नोभलदेखि लिएर तपाईँको मिल्सन बुन सिरिज जो रोमान्टिक नोभल पनि केही छोडिदिन्थेँ म। राति 2 बजी तक पढ्थेँ म, त्यस्तो निशा थियो किताबमा। म बजार जाँदाखेरि पनि, हस्टेलबाट बजार जाँदा पनि किताब हातमा लिएर जान्थेँ, क्यान्टिनमा भात खान जाँदाखेरि पनि किताब हातमा लिएर जान्थेँ। आस्ते आस्ते जब कम्युनिजमको थ्योरीमा पढ्दै गएँ, मैले देखेँ communism is not the root of Indian politics. हाम्रो आफ्नै पद्धतिले आफ्नै संस्कृतिमा बेसिस, मतलब कल्चरल्ली बेस्ड भएको कुनै एउटा पोलिटिकल सिस्टम हामीले खोज्नुपर्छ। र त्यो खोज्न जाँदाखेरि
कम्युनिस्ट भारत भूमि सापेक्ष विचार होइन भन्ने तपाईँलाई लाग्यो तत्पश्चात।
लाग्यो त्यो एट अ भेरी यङ एज, मेरो 1955 सनको जन्म हो, अहिले 61 वर्ष चल्दैछ मेरो। तपाईँको त्यतिखेर मैले आस्ते आस्ते परिवर्तित हुँदै गएँ। जब पढ्दै गएँ पढ्दै गएँ, त्यहाँबाट फेरि मैले मुभमेन्ट थ्रु आउट इन्डिया घुमेँ। कलेजको एक्सेसमा नेपाल पनि आएको 1975मा पुरै भारतै मैले कलेज पढुन्जेल त म भारत भूमि पुरा घुरिसकेको थिएँ। I came into contact with different political parties. लास्टमा गएर पटनामा गएर म ठोकिएँ एक दिन। त्यहाँ आरएसएसको एउटा कन्फरेन्स, सानो कन्फरेन्स चल्दै थियो। त्यहाँ जब फिलोसोफी मैले बुझेँ, आरएसएसको विचारधाराहरू, गौला गुरुजीको विचारधारा, त्यहाँबाट हेगडेवारजीको विचारधारा, आरएसएस 1925मा किन बन्नु पर्यो, के थियो त्यसमा, के फिलोसोफी थियो, के दर्शन थियो, के को जरुरी थियो, यत्रो ठुलो एउटा कङ्ग्रेस पार्टी चल्दा चल्दा फेरि आरएसएसको जन्म किन भयो, त्यो नीतिले हेर्दाखेरि मैले देखेँ आरएसएस नै एउटा भारत भूमिको प्राचीनत्व राख्ने, संस्कृतिमा चल्ने, धर्ममा चल्ने एउटा सङ्गठन हो जो विश्वमा अहिले सबसे ठुलो सङ्गठन भएर निक्लेको छ। र त्यहाँ मेरो एउटा इन्ट्रेस्ट जाग्यो। त्यहाँ 76मा मैले आइटिसी गरेँ, 77मा ओटिसी गरेर म भारतीय के अरे राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएससँग लागेँ। 1982 सनमा मलाई आरएसएसबाट पठाइयो तपाईँको विश्व हिन्दू परिषदमा। बहुत इन्टिरियर पहाडी जग्गामा जङ्गलमा काम गर्थ्यौँ हामीहरू,
भाजपा बडा क्याडर बेस पार्टी है, बडा सङ्गठित ठुलो तागत।
क्याडर बेस्ड हो। सुन्नुहोस्, त्यहाँबाट 91मा फेरि मलाई विश्व हिन्दू परिषदबाट पठाइयो, तिमी अब बीजेपीमा जाऊ। किनभने 5वटा भाषामा जान्दछु स्पष्ट, नेपाली, अङ्ग्रेजी, असमिया, हिन्दी, बङ्गाली स्पष्ट बोल्न सक्छु। र पञ्चमुखी तिमी अब पोलिटिकल फिल्डमा जानुपर्छ। भोलि फेरि मलाई चाहिँ आरएसएसले
तर तपाईँलाई लाग्दैन आरएसएस त हिन्दूवादमा अथवा हिन्दू राष्ट्रको पक्षमा चाहिँ कुनै न कुनै रूपमा हिन्दूहरूको संरक्षण त्यसलाई प्रधान महत्त्व दिएर हिँड्न चाहने त्यस्तो खालको संस्था छ नि त।
नै आरएसएस हिन्दू राष्ट्रभन्दा पनि कल्चरल राष्ट्रबाट खोज्छ, सांस्कृतिक राष्ट्र खोज्छ। अब आरएसएसमा तपाईँले हजुरलाई थाहै छ, अहिले राष्ट्रिय मुस्लिम सङ्घ भन्ने छ, मुस्लिम मञ्च, त्यो आरएसएसको विङ हो एउटा। मुसलमान पनि छन् अहिले आरएसएसमा। हामी धर्म लिएर गर्दैनौँ, हामी संस्कृति र कल्चर लिएर हामी धेरै बेस गर्छौँ।
त्यो नेपालमा जुन खालको संविधान जारी भयो, जस्तो खालको परिवर्तन छ, जुन खालका रुलरहरू स्थापित छन् नि, यस उप भाजपा, मैले अघि पनि भने नेपालमा हरेक परिवर्तनमा कङ्ग्रेस यी त्यहाँ राजपाट गरेको बेलामा भएको रहेछ, 62-63मा पनि अलग अलग त्यस्तै त्यस्तै अवस्था थियो।
हजुर
र भाजपाको उदयसँगै नेपाल नीतिमा केही परिवर्तन हुन सक्ने त्यस्तो कुरा नेपालका सुनामधन्य बुद्धिजीवीहरू भन्नुहोस्, उनीहरू त्यस्तो धारणा पनि राख्दथे कि र राख्दछन्।
हजुर
तपाईँको विचारमा भाजपा र अहिलेको जो मोदीजीको नेतृत्वमा सरकार छ, नेपाल नीतिमा केही परिवर्तन आउने सम्भावना कतिको देख्नुहुन्छ? म यो चाहिँ एज अ होलमा, किनभने भाजपाको धारणा र एज अ इन्डियन गभर्मेन्टको धारणाको रूपमा मैले बुझ्न चाहेँ, किनभने एज अ होल हाम्रा दर्शक पनि लाखौँ जो हेरिरहनु भएको छ त्यही रूपमा बुझ्ने प्रयत्नमा हुनुहोला भन्ने मैले बुझेको छु।
हजुर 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 भारत होस् या भारतीय जनता पार्टीको पार्टी होस्, सरकार होस्, हामीहरू मैले अघि नै भनिसकेँ, पोलिटिकल्ली हामी दखल दिन्नौँ, तर पोलिटिकल चेन्ज हमेसा आइरहेको छ। आज बेङ्गलमा कम्युनिस्ट थियो, पहिला कङ्ग्रेस थियो, कम्युनिस्ट आयो, अहिले कङ्ग्रेसबाट तृणमूल कङ्ग्रेसमा गयो। आसाममा कङ्ग्रेस थियो, अहिले बीजेपी भयो। यो पोलिटिकल जुन पार्टी सिस्टम हो त्यो हमेसै एउटै रहन्छ भन्ने हुँदैन, किनभने मान्छेको मानसिकता बदलिन्छ, थिङ्किङ बदलिन्छ, विचार सोच विचार बदलिन्छ। आज कम्युनिस्ट छ, भोलि अर्को यहाँ कुनै पार्टी नयाँ पार्टी हुनसक्छ। अहिले कङ्ग्रेस र कम्युनिस्टको मिलन छ यहाँ, एउटा नर्थ पोल र साउथ पोलको मिलन भएको छ।
कस्तो लाग्छ तपाईँलाई यो चाहिँ?
त्यो
किनभने तपाईँको देश जहाँ केरला र यो कुनै न कुनै रूपमा कलकत्ता, यो साइडमा अलिअलि कम्युनिस्टहरूको उपस्थिति छ, साला खाला तपाईँको देशमा पनि कम्युनिस्टहरू समापनको दिशातर्फ उन्मुख छन्।
हजुर हजुर हजुर
तर हाम्रो यो जो भूमि छ कम्युनिस्टहरूका लागि उर्वर भूमि जस्तो देखिया छ है।
सुन्नुहोस्, म भन्दैछु म, होइन सुन्नुहोस्,
अनि यहाँको यो उदयमान तागत कम्युनिस्ट र त्यहाँको त्यो अस्ताउँदो कम्युनिस्ट, यो यसलाई कसरी तुलना गर्नु?
हजुर, त्यसको समयमा एक दिन यस्तो होला, त्यहाँको प्रभाव यहाँ पर्दा त्यो सरकारले ल्याउने प्रभाव होइन, जनताले ल्याउने प्रभाव हो। अब कम्युनिस्ट तपाईँको किन जति जे भने पनि कम्युनिस्ट हाम्रो यहाँको जरोसँग मिलेको पार्टी होइन, सँग होइन, यो बाहिरबाट इम्पोर्टेड गरेको फिलोसोफी हो।
हावापानी माटो सुहाउँदो भन्न खोज्नु भयो।
कार्ल मार्क्स अब यहाँका हाम्रा होइनन्, हाम्रो यहाँको जुन माटोसँग मिलेको जरो यहाँको जसलाई अब रुट भन्छ, रुट चाहिँ हाम्रो अर्कै के छ र त्यो नेपालको जनताले नै विचार गर्नुपर्छ र निर्णय लिनुपर्छ कुन पद्धतिमा जानु। एक समय यस्तो थियो कम्युनिस्ट अब के अरे भारतमा पनि आउँछ आउँछ जस्तो थियो, धेरै नै मान्छेहरू कम्युनिस्ट फिलोसोफीमा, मै अब थिएँ अब यङ एजमा जब छात्र स्कुल छात्र हुँदाखेरि, तर परिवर्तित हुँदै गयो। आरपी शर्मा परिवर्तित भएको होइन, भारतको एउटा नागरिक परिवर्तन भयो पोलिटिकल्ली। त्यो चिन्ता नेपालमा नै आउला एक दिन, आउनै पर्छ, किनभने यो परिवर्तन भएन भने कहिले पनि कुनै राष्ट्रमा कुनै समाजमा कुनै मान्छे तपाईँको अगाडि बढ्न सक्दैन। डेभलपमेन्टको स्किमै हुन्छ change, change for new change, नयाँ परिवर्तन त्यो हुनैपर्छ। स्ट्याग्नेन्ट भएर कुनै चिज होइन। समाज हो, तपाईँको राजनीति हो, यो बग्दो पानी हो, यो बग्नै पर्छ। र मोदीजीले भने जवानी र पानी पहाडमा बस्न सक्दैन भने जस्तो एउटा राजनीति फिलोसोफी हमेसा लास्टिङ र टेस्टिङ प्रिन्सिपल हुनसक्छ। बेङ्गलले कम्युनिस्टलाई टेस्ट गर्यो भारतमा पनि, त्रिपुरामा अझै पनि छ अलिकति, तर योपालि त्यहाँ त्रिपुरामा पनि योपालि सफा हुने चाल चल्दैछ, केरलामा पनि प्रायः सफा भइसक्यो। भारतको मानचित्रबाट गिने चुने कहीँ कहीँ कम्युनिस्ट रहलान्, तर अल्टिमेटली गएर कम्युनिस्ट त्यहाँ रहने पद्धति छैन। त्यो समय अब गइसक्यो, किनभने भारतको जनताले बुझे हामीहरू आज प्रायः 70 वर्षमा जुन जुन पार्टीहरूसँग आयौँ हामीहरू, इभन कङ्ग्रेस अहिले अस्ताउँदैछ, चिन्ता गर्नुहोस्। कङ्ग्रेस सबसे पुरानो 1885 मा बनेको पार्टी, जसले भारतको स्वाधीन आन्दोलनमा, स्वतन्त्रको आन्दोलनमा अग्रणी भूमिका लिएर भारतलाई स्वाधीन गरायो। महात्मा गान्धीको पार्टी, सरदार वल्लभभाइ पटेलको पार्टी, तपाईँको जवाहरलाल नेहरूको पार्टी, त्यो पार्टी आज अस्ताउँदैछ, आज गिने चुनेको।
तपाईँलाई त्यस्तो लाग्दैन? किनभने राष्ट्रिय स्तरका पार्टीहरू नि, जस्तो एउटा भाजपा छ, कङ्ग्रेसी छ है, तर अरू क्षेत्रीय स्तरका पार्टीहरू भारतमा क्रमशः बलियो हुँदै गएका छन्।
हजुर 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 हजुर
चाहे युपीमा भन्नुहोस्, बिहारमा भन्नुहोस् अथवा दक्षिण भारततिर पनि क्षेत्रीय स्तर पार्टीहरू जसको क्षेत्रीय नारा छ, जातिगत नारा छ।
हजुर हजुर हजुर
र नेपालमा पनि काहीँ न काहीँ रूपमा अब मैले बोल्दाखेरि म एउटा नेपाली नागरिक, एउटा नेपाली सञ्चारमा काम गर्ने मानिस भएको हुनाले तपाईँहरू हाम्रा पनि त्यो क्षेत्रीय तागतहरूलाई
हजुर न त बुझेँ मैले, बुझेन
तपाईँहरू जोड बल दिने प्रयत्नमा हुनुहुन्छ, जसका कारण हाम्रो कता कता राष्ट्रिय एकता र अखण्डतालाई दखल दिने प्रयत्न भइरहेछ भनेर बुझ्ने प्रयत्न गर्छन् कि एक खाले हाम्रा बुद्धिजीवीहरू नि त्यो क्षेत्रीय पार्टी भारतमा पनि टाउको दुखाइको विषय भएको छ, जसको बृहत राष्ट्रिय हितको उनीहरू कुरा गर्दैनन्। त्यस्तै हामीका पनि त्यो क्षेत्रीय जातीय कुनै न कुनै रूपमा त्यस्ता पार्टीहरू स्थापित गराउनमा भारत अहम भूमिका निर्वाह गरिरहेछ भन्ने दृष्टिकोण पनि राख्छन् कि।
होइन। जब सुन्नुहोस्, जब भारतीय जनता पार्टी एउटा नेसनलिस्ट पार्टी हो, राष्ट्रवादी पार्टी हो, क्षेत्रीय पार्टी भारतमा किन छन् भने भारतको संविधानै त्यस्तो छ। हामीहरू यहाँ हजुरहरूलाई अलिक डराउनु होला, किनभने डराउनु भने अब क्षेत्रीय पार्टीहरूको उत्थान, त्यहाँबाट अब यो फेडरलिजम सिस्टम जो छ, सङ्घीय ढाँचा, त्यो गर्दाखेरि सायद नेपालले दखल हुन्छ कि नेपाल टुक्रिन्छ कि भन्ने, टुक्रिन्न हजुर। हामीहरू भारत किन हामी मजबुत छौँ, किन स्ट्रङ छौँ भने हामीहरूको फेडरलिजम सिस्टम छ, unitary in nature, federal in character. Character र नेचरमा डिफरेन्स छ। हेर्नुहोस्, नेचर भनेको पर्मानेन्ट हो, क्यारेक्टर मे चेन्ज। आज म मानुस केही खराब काम गर्छु या रक्सी नै खान्छु, मदिरा खान्छु, भोलि मैले त्यो चेन्ज गर्न सक्छु, I change my character. But nature जो हो, नेचर भनेको प्रकृतिले दिएको, नियतिले दिएको, विधानले दिएको, त्यो कहिले चेन्ज हुन्न। नेपालमा unitary, the governance in India is unitary in nature but federal in character. अब 32-33वटा हाम्रा सानो स्टेटहरू छन्, त्यहाँ पोलिटिकल पार्टीहरूको अधिकार छ। हामी त्यो सोच्दैनौँ कि पोलिटिकल पार्टीले आफ्नै पोलिटिकल पार्टी, क्षेत्रीय पार्टी बनाए, सरकारमा आए, त्यसले कुनै भारत टुक्रिने या भारतको सङ्घीय ढाँचामा आघात आउने त्यो हामी सोच्दैनौँ। त्यसले केही फरक परेको छैन यहाँको, किनभने नेसनालिटी, नेसनल थिङ्किङ, राष्ट्रियतावाद क्षेत्रीय पार्टी हो या राष्ट्रिय पार्टी होस् एउटै छ।
होइन, भारतको चाहिँ पछिल्लो समयमा जब भारत स्वतन्त्र भयो नि त्यसपछि टुक्रा टुक्रा विभिन्न राष्ट्रहरू मिलेर एउटा समग्रमा भारत बन्यो, केही मुलुकहरू टुक्रिएर पनि गए। तर नेपालको र भारतको नेचरमा अलिक फरक के भने नेपाल चाहिँ समग्रमा एकीकृत नेपाल बनाएको पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण भयो।
हजुर हजुर हजुर,
तत्पश्चात त्यो एकीकृत नेपाललाई कुनै न कुनै रूपमा डिभिजनमा लैजाने प्रयत्न भएको हुँदा त्यो चाहिँ अलिकति समस्या हुन सक्छ है भन्ने दृष्टिकोण मानिसको छ कि।
नै होइन, त्यो एकदम भुल धारणा हो, भुल दृष्टिकोण हो। हामी कुनै तरिकाले नेपाल टुक्रियोस्, नेपाललाई आघात, किन नेपाल टुक्रिनु भने मेरो भाइ एउटा टुक्रिनु हो। भारत अगर दाजु हो भने, नेपाल भाइ हो भने, कहिले पनि दाजुले भाइलाई दुई टुक्रा भएको देख्न चाहन्न। नेपाल एकत्रित रहोस्।
तर भाइ भाइको झगडा बडा खतरनाक हुन्छ नि।
जुन नै खतरा नै होइन,
तपाईँको भारत र पाकिस्तानकै अहिले यसो हेर्दाखेरि कुनै न कुनै रूपमा त्यो छुटिएको भाइ अथवा त्यो त बडा तनावयुक्त हुँदो रहेछ जीवन भन्ने
नै भाइ भाइको त्यो त्यो उदाहरण सबै जग्गा हुँदैन। पाण्डव पनि त भाइ थिए नि त, 5 भाइ एक थिए, एउटै स्त्रीलाई बिहा गरेका थिए, त्यो पनि त उदाहरण छ नि। भाइ भाइको झगडा हो, नेपालसँग त्यस्तो झगडा छैन हामीहरूको। नेपाललाई त हामी जति सक्दो आर्थिक हिसाबले, सामाजिक हिसाबले हामी सहायता गर्न चाहन्छौँ। हामी चाहन्छौँ कि भारतको सरकार र नरेन्द्र मोदीज्यूको सरकारको नीति के छ भने, भारतीय जनता पार्टीको नीति के छ भने, नेपाललाई हाम्रो आफ्नो भाइ, आफ्नो कलेजाको एक टुक्रा बनाएर हामी सोच्दछौँ। त्यो नीति अहिले चल्दैछ। हामी चाहन्छौँ यहाँ पर्यटन फलोस् फुलोस्, नेपालले पानी बिक्री गरोस्, नेपालले बिजुली बिक्री गरोस्, किनभने Nepal is the water tower of the world. जहाँ हिमालय छ तपाईँहरूको, यत्रो ठुलो एउटा हिमालय तपाईँहरूको संरक्षण गर्दैछ हिमालयले, जहाँ शिवजी हुनुहुन्छ, जहाँ दुर्गा हुनुहुन्छ, जहाँ बुद्धिज्म छ, त्यो देश कहिले तपाईँको भिखारी हुन सक्दैन हजुर, कहिले सानो टुक्रिन सक्दैन हजुर। कल्चरली तपाईँ बाउनु हुनुभएको छ। तपाईँको 92% हिन्दूमाथि, हिन्दू फिलोसफीमाथि चल्ने तपाईँहरूको जनताहरू छन्, कसरी टुक्रिन्छ? 8%ले नेपालले टुक्राउन सक्दैन हजुर। 92% यदि जनता एक भयो भने, दृढ सङ्कल्प लियो भने नेपाल एक रहन्छ। कसैले कुनै पोलिटिकल पार्टीको दम हुँदैन हजुर, कुनै समुदायको दम हुँदैन, ताकत हुँदैन कि नेपाललाई दुई टुक्रा तीन टुक्रा गर्न सकोस्। तर फेडरलिजम हुँदैखेरिमा तपाईँको कुनै राष्ट्र टुक्रिन्छ भने होइन। अहिले इन्डियामा फेडरलिजम यस्तो तगडा छ, तपाईँको फ्रिडम अफ स्पिच छ, फेडरलिजम छ, कुनै पनि पार्टी कहीँ पनि आउन सक्छ, जनताले डिसाइड गर्छ, कुनै पोलिटिकल पार्टीले डिसाइड गर्दैनन्। The public decides who should govern us, who should rule us, कसले हामीहरूलाई शासन गर्नु त्यो जनताले गर्छ। जनतालाई यहाँ पनि डिसाइड गरौँ कुन तरिकाले चलाउने हो। तपाईँको फेडरल सिस्टम हुँदाखेरि सङ्घीय ढाँचामा तपाईँको टुक्रिने कुरा आउँदैन। कुरो के हो भने सबैलाई साथ लिएर सबका साथ सबका विकास भन्ने चाहिँ फिलोसोफी कुनै पनि राष्ट्रको हुनुपर्छ।
नेपाल र भारत बिचको नि पछिल्लो समयमा कुनै न कुनै रूपमा सम्बन्धमा अलिकति तनाव उत्पन्न भएको, नाकाबन्दी भएको, सीमा क्षेत्रमा नाकाबन्दीको स्थितिका कारण नेपालीले बडा तनाव बेहोरेको र कता कता दुई देशका नेताहरू बिचको आवतजातमै समस्या उत्पन्न भएको र पछिल्लो समय जसरी अहिले यहाँ आउनुभयो एज अ राष्ट्रपतिको नेतृत्वमा यहाँ दुईजना सांसदसहित बीजेपीका तीन चारजना नेताहरूसहित आउनु भएको छ। यो अवस्था उत्पन्न हुनु र सम्बन्ध सुधारोन्मुख रहेको स्थितिको मानिस चर्चा गरिरहेछन्। नेपाल र भारत बिचको कम्प्लिट सुधार नभएको, सुधारोन्मुख रहेको र जारी भएको जुन संविधान छ नि 72 नेपालको 2072 साल संविधान, यो संविधानलाई यहाँका काङ्ग्रेस भन्ने पार्टी नेपालको पनि छ, त्यस्तै कम्युनिस्ट दुई तिनवटा छ, एउटा एमाले भन्ने छ, अर्को माओवादी भन्ने छ, प्रचण्डको नेतृत्वको माओवादी।
म आउँदैछु त्यसमा। हजुर,
यो तीनवटा पार्टीले जारी भएको संविधानलाई कुनै न कुनै रूपमा गौरव गरेको, तर केही आन्दोलनरत पक्ष र कतिपय जातिवादी र धर्मको पक्षपातीहरू यो संविधान उप सहमत छैनन् र भारत बारम्बार सहमतिमा संविधान संशोधनको कुरा गरिरहेको छ। सहमति भन्ने एउटा भाषा प्रयोग गरिरहेको छ।
हजुर हजुर हजुर, सुन्नुहोस्,
What do you mean by सहमति? मैले यो विषयको अलिकति,
हजुरको दुईवटा प्रश्न छन्। एउटा प्रश्न छ मधेसी आन्दोलनमा या नाकाबन्दीमा भारतको भूमिका थियो या थिएन? भारतको भूमिका हेर्नुहोस्, एउटा म मेम्बर अफ पार्लियामेन्ट, अहिले रुलिङ पार्टीको म मेम्बर हो, मैले बोलेको त भारतको जनता, भारतीय जनता पार्टी होइन, भारतको सरकारले बोलेको हुन्छ। नाकाबन्दीमा हामीहरूको कुनै भूमिका थिएन र हामी चाहन्नौँ त्यस्तो नाकाबन्दी भएर नेपालका जनताहरूलाई केही क्षति होस् या आघात आओस् भन्ने हामी चाहँदै जान्नौँ। त्यो मधेसी आन्दोलनमा हामीहरूको भूमिकै छैन, नाकाबन्दी गर्ने कुरै आएन। हामी त चाहन्थ्यौँ, हेर्नु सुन्नुहोस्, नै नपत्याउने कुरा अर्को एउटा भुल बुझाइएको छ, बुझिएको छ।
तर पत्याउँदैनन् नेपालीले फेरि त्यसो।
म आसामबाट, नेपाली मूलत हुँ म, मेरो मातृभूमि आसाम या भारत हो भने मेरो पितृभूमि नेपाल हो कि होइन?
एकदम तपाईँको पिताजी स्याङ्जाबाट जानुभएको, माता ताप्लेजुङबाट, तपाईँ नेउपाने ब्राह्मण उपाध्याय।
हजुर हजुर, पितृभूमि हो नेपाली ब्राह्मण। र म कहिले पनि चाहन्न कि नेपाललाई केही क्षति होस् या क्षति होस् या तपाईँको आघात होस्, हामीले त्यो कहिले पनि चाहन्नौँ। अरू त्यो मधेसी आन्दोलनलाई पनि हामीले कहिले पनि त्यसलाई प्रोत्साहन दिने, त्यसलाई अगाडि बढाउने, त्यसलाई टेवा लगाउने त्यो काम भारतीय जनता पार्टी या भारतको सरकारले गर्दै गर्दैन, अरू गरेन पनि। भुल बुझाबुझी छ यो। आज पहिलाको कङ्ग्रेसी शासन जब भारतमा थियो त्यतिखेर हो नेपाललाई अलिकति हेर दृष्टिले हेरेको कुरा हामी पनि बोध गर्दछौँ।
जुन बेला कङ्ग्रेसीले राजपाट गर्यो, भारतमा कङ्ग्रेसीको राजपाट भएको बेलामा नेपाल उप
हजुर हजुर, राजपाट त्यतिखेर अलिकति नेपाललाई हेर दृष्टिकोणले हेर्ने, यहाँ भारतबाट आएको राजदूत पनि यहाँ अलिकति बोसिजम गर्ने त्यो कम्प्लेन हामीले उहाँ सुनेका छौँ। यो कुरा हामीहरूले अलरेडी चर्चा अस्तिको मिटिङमा पनि हामीले चर्चा गऱ्यौँ कि भारतबाट जो राष्ट्रदूत जान्छ, एम्बेसडर जान्छ, त्यहाँ उसले बोसिजम नगरोस् भन्ने कुरो हामी निरपक्ष तरिकाले हामी आलोचना गऱ्यौँ र नेपाललाई मतलब एउटा पार्टनर हिसाबमा, पार्टनर अफ इन्डिया त्यो तरिकाले हामी लिन चाहन्छौँ, त्यो फिलोसफी छ। र त्यहाँ नेपाललाई क्षति होस्, नेपालको नाकाबन्दी होस्, इकोनोमिक ब्लकेड होस्, त्यो कहिले हामी चाहेनौँ। तर यहाँ एउटा त्यस्तो माहौल एउटा पोलिटिकल यो तरिकाले मोदी सरकारको र मोदीज्यूको स्पष्ट नीति छ, भारतीय जनता पार्टीको स्पष्ट नीति छ, Nepal should be a partner in development, economic development, social development मा पार्टनर बनेर आओस्। नेपालमा यति तपाईँको हेर्नुहोस्, नेपालमा अहिले के अब नेपालकै जनताहरूले पनि सोच्दा रहेछन्, जहाँ त हिजो पनि म इन्टरेक्सन गरेर, Nepal is a country of problems, असुविधाहरू, झमेलाहरू, झन्झटहरूको देश भनेर। तर होइन हजुर, Nepal is the country of opportunities and possibilities, सम्भावना र तपाईँको अवसर हुने देश हो यो।
सम्भावना भएको अवसर
जहाँ यत्रो मैले अहिले नै भने वाटर टावर छ तपाईँहरूको, पावर हाउस छ, पर्यटन छ, तपाईँले you can sell tourism, you can sell your water, you can sell your culture. विश्वबाट अमेरिकाबाट किन आउँछन् मान्छेहरू? अरू पनि त देश छ नि, राम्रो राम्रो देश छ नि, उहाँ किन जान्नन्? किन अमेरिकन यहाँ आउँछ, किन इङ्ल्यान्डका मान्छे होइन, किन भारतको? आसामबाट पाँचजनामा एकजना मान्छे नेपाल आएकै हुन्छ। पशुपतिनाथको दर्शन, मनोकामनाको दर्शन, पोखरा भरतपुर हेर्न आउँछन्, मुक्तिनाथ हेर्न जान्छन्, त्यो हिँडेर ट्र्याकिङ गरेर त्यो पहाडीमा चढेर जान्छन्। किन जान्छन्? किन कल्चरल बन्डिङ छ हामीहरूको, रिलिजियस बन्डिङ छ, एउटै खानपान छ, एउटै ड्रेस छ, जाति गोत्र एउटै छ, थर एउटै छ हजुर,
हाम्रा दुई देशका नागरिक बीचको।
नागरिक एउटै छन्, ड्रेस एउटै छ, चिन्ता एउटै छ, चेहरा एउटै छ। Where is the difference? कहाँ छ पार्थक्य भन्नुहोस् त? कहाँ छ विभाजन?
यहाँले बडा राम्रो कुरा भन्नुभयो, सम्भावना र अवसर दुवै भएको देश, तर त्यसका बावजुद पनि नेपाल जुन हविगतबाट गुज्रिरहेछ नि,
को देश हो यो? तर सुन्नु, सुन्नु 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 सुन्नु, होइन होइन सुन्नु, सम्भावना र पोसिबिलिटिज र अपर्च्युनिटीको देश नेपाल हो, सबैभन्दा राम्रो। भगवान्ले दिएको देवो भूमि हो नेपाल, शिवजीको भूमि हो नेपाल, बुद्धको नेपाल भूमि हो नेपाल, सीता र जनकको नेपाल भूमि हो नेपाल। यहाँ के छैन? तर यहाँको पोलिटिकल सिस्टम राम्रो हुनुपर्छ, रुलिङ क्लासले इच्छा शक्ति बढाउनुपर्छ, यो कसरी जनताको अन्त्योदय, last man on the ground, त्यहाँ तक इकोनोमिक डेभलपमेन्ट। एउटा भोको मान्छेलाई तपाईँको भगवान् मान्दैन ऊ, एउटा भोको मान्छेले पोलिटिकल पार्टी मान्दैन, कुन राजा छ कुन प्रजा छ मान्दैन, उसलाई खाना चाहिन्छ, food, he needs food, food is God to the hungry man, not the political system. र यहाँको जनताले सरकार त्यस्तै चाहन्छ। अरू यहाँको पोलिटिकल सिस्टमले पनि त्यो बुझ्नुपर्छ, जनताको मानसिकता, जनताको दुख दर्द, sorrow and suffering of the people of Nepal, त्यो बुझ्नुपर्छ। ठुलो संविधान बनाएर संविधान हमेसा इम्प्लिमेन्टेबल हुनुपर्छ, जसलाई कार्यरत गर्न सकियोस्।
हो, त्यो कार्यान्वयन एकदम कम टु the point, एकदम बडा ठिक ठाउँमा आउनुभयो।
एक मिनट भन्नु है, सुन्नु, संविधान चाहिन्छ एक मिनट सुन्नुहोस्, अरू सुन्नुहोस्, संविधान कार्यान्वयन हुनुपर्छ, ठुलो
त्यो कार्यान्वयन हुन सक्ने र सहमतिको जुन कुरा गर्नुभयो नि, कार्यान्वयन हुन सक्ने खालको हुनु पर्यो, चाहियो होइन,
संविधान चाहिन्छ। और त्यो संविधानले सबै जाति जनगोष्ठीहरूको भावना बुझेको संविधान हुनुपर्छ, आर्थिक भावना बुझेको हुनुपर्छ, सोसल भावना बुझेको हुनुपर्छ, रिलिजियस धर्मको भावना बुझेको हुनुपर्छ। त्यस्तो संविधान हुनुपर्छ जो इम्प्लिमेन्ट हुन सक्छ। संविधान ठुलो भएर मात्रै डेमोक्रेसी हुँदैन हजुर। अरू धेरै ठुलो एउटा पार्लियामेन्ट बनाएर लेजिस्लेटरको सङ्ख्या धेरै बढाएर पनि डेमोक्रेसी आउँदैन, देशको उन्नति हुँदैन। भारतमा 130 करोड जनता छन्। भारतको पार्लियामेन्टमा कति छन् सांसद? 800, सबै मिलाएर राज्यसभा लोकसभा। त्यहाँ बाइक्यामेरल सिस्टम छ, दुईवटा चेम्बर छन्। आसाममा 3 करोड 30 लाख जनता छन्, लेजिस्लेटर कति छन्? 126 जना। एमपी कति छन्? 14 जना, और 7 जना राज्यसभा गरेर 21 जना। त मैले डाइरेक्टली भनेन, इन्डाइरेक्टली बुझ्नुहोस् के भन्न चाहन्छु। A bigger legislator, no, big number of legislator is not the sign of democratic development, is not the sign of economic development. Rather यो एउटा खर्चिलो तरिका हो, बहुत ठुलो खर्च, एउटा
मुलुकले थेग्न सक्ने खालको, आर्थिक रूपले बेहोर्न सक्ने खालको सानो सङ्ख्या चाहियो बस।
सक्ने खालको चाहियो। अर्को कुरो भन्दैछु फेरि, too many political parties is not the sign of good democracy. बहुत धेरै पोलिटिकल पार्टी भयो, घर घरमा पोलिटिकल पार्टी, गाउँ गाउँमा पोलिटिकल पार्टी, त्यो गाउँबुढा सिस्टम हुन्छ हजुर, त्यो राष्ट्रिय सिस्टम हुँदैन। र पोलिटिकल पार्टी हुन्, भारतमा पनि छन्, तर दुइटै पोलिटिकल पार्टी भएर पनि त इङ्ल्यान्ड या तपाईँको अमेरिकामा चलिरहेको छ नि त, राम्रो डेमोक्रेसी चलेको छैन। Growth of unnecessary political parties is a jungle, जहाँ तपाईँको यस्तो हुन्छ, तपाईँ यो जङ्गल झारभित्र पस्नुहुन्छ नि, रस्ता कता खोज्न साह्रो पर्छ फेरि त्यहाँ जनताहरू भ्रमित हुन्छन्, कुन पोलिटिकल पार्टीमा जाने हो, उसले एउटा कुरो भन्छ, अर्को अर्को भन्छ, अर्को अर्को। अब 100वटा पोलिटिकल पार्टी भयो भने त 100वटा मत हुन्छन्, 100जना लिडर हुन्छन् राष्ट्रिय लेभलमा, गाउँमा त कति हुन्छ त्यसको हिसाबै छैन। र सीमित तरिकाको पोलिटिकल पार्टी, इलेक्सन कमिसनको भूमिका त्यस्तै हुनुपर्छ, निरपक्ष। अरू ज्युडिसियरीको भूमिका, आज भारत पोलिटिकली यति स्ट्रङ छ, भारतको पार्लियामेन्टले पास गरेको कानुन सुप्रिम कोर्टले दुईजना जज बसेर स्ट्राइक डाउन गर्न सक्छन्। Judiciary must be strong. Judiciary जब न्यायपालिका जब तगडा हुन्छ, मजबुत हुन्छ तपाईँको, त्यतिखेर डेमोक्रेसीको ग्रोथ बहुत राम्रो हुन्छ। भोलि तपाईँलाई केही एउटा सरकारले संविधान रूपले संविधानमा पारित भयो अरे तपाईँको धर्मलाई मान्ने दिएन, तपाईँ इमिडिएट गरेर सुप्रिम कोर्ट च्यालेन्ज गरेर त्यो संविधानलाई तपाईँले नाकस गराउन सक्नुहुन्छ, त्यो संविधानलाई खारिज गराउन सक्नुहुन्छ। त्यो तरिकाको जुडिसियरी चाहिन्छ।
नेपालको सन्दर्भमा चाहिँ नि विकास भएको नेपालको राजनीतिक घटनाक्रम हेर्दा तपाईँले के महसुस गर्नुहुन्छ? यो सर्भाइभ गर्न सक्ने ढङ्गले अघि बढिरहेको छ कि गन्जा गोल भइरहेछ कि? किनभने तपाईँहरू एकदम नजिकबाट निहालिरहनु भएको छ, जो तपाईँहरूको एज अ राजदूतको बोसिजमको पनि यहाँले जो कुरा गर्नुभयो नि, नेपालको राजनीतिक वृत्तले त्यसलाई पनि कुनै न कुनै रूपमा ग्रहण गरेको त्यस्तो पनि देखिन्छ।
हेर्नुहोस्, इन्टरनल पोलिटिक्स होइन,
के लाग्छ त तपाईँलाई, यो नेपालको जुन विकसित घटनाक्रमले नेपालको पोलिटिकल सिस्टम सर्भाइभ गर्न सक्ने अवस्थाबाट गुज्रिरहेको छ कि अथवा कुन अवस्थामा छ?
बुझेँ पहिला नै त्यो सुन्नुहोस्, त्यो जो त्यो पास्ट च्याप्टर हो, जो नेपालको आउने राष्ट्रदूत र बसिजमले देखाउँथ्यो भन्ने, त्यो अगाडि कङ्ग्रेसको पालाको सरकारको, अहिलेको पालाको एकदम इक्वलिटी छ। Partner in power, partner in economic development, partner in social development, partner in cultural development, partner in tourism, त्यो नीति मोदी सरकारज्यूको, मोदीज्यूको छ। र हामी एक हुन्छ, अरू नेबरसँग एकदम सौहार्दपूर्ण भूमिका होस्, रिलेसन होस्, त्यो चाहन्छौँ हामीहरू। र यहाँको पोलिटिकल इन्टरनल पोलिटिक्समा हामी बोल्न पनि चाहन्नौँ, दखल पनि दिन चाहन्नौँ। जो डिसाइड गर्ने हो नेपालका जनताले डिसाइड गरून्। परिवर्तन पहिला अब राजा सिस्टम थियो, पृथ्वीनारायण शाहज्यूले जुन एउटा एकता ल्याउनु भयो नेपालमा, त्यही एकता हाम्रो सरदार वल्लभ पटेलज्यूले ल्याउनु भयो भारतमा। 500वटा 56, 555वटा विरासतहरूलाई बाँधेर एउटा राष्ट्र भयो। त्यसरी यहाँ पनि सानसाना मुलुकहरूलाई बाँधेर, सानसाना जिल्लाहरूलाई बाँधेर एउटा नेपाल राष्ट्र भयो। हामी पनि त्यही चाहन्छौँ। जसरी भारतको ग्रोथ भयो, जसरी अहिले भारतलाई विश्वले मान्दछ, अमेरिकाले मान्दछ, युएनओले मान्दछ, मोदीज्यूलाई अहिले युएनओले best prime minister of the world दियो नि, त्यही नीति यहाँ पनि चलोस्। यहाँ पनि यहाँको प्रधानमन्त्रीलाई पनि एक दिन विश्वले best prime minister of the world भन्ने तकमा दियोस्, त्यो हामी चाहन्छौँ एकदम हृदयबाट। म नेपालको ओरिजिन हो, भारतको नागरिक हुँ, मेरो मातृभूमि भारत हो, तर पितृभूमि नेपाल हो। दुईटै देशको एउटा छोराले के चाहन्छ, आमा बाबुको बिचमा मिलन होस्, आमा बाबु सुखमा बसे शान्तिमा बस्यो भने छोराछोरीमा शान्ति हुन्छ। यहाँ कुनै टक्कर लाग्यो भने छोरालाई पीडित हुन्छ, हृदय विदारित हुन्छ। र हामी चाहन्छौँ कि एकदम एउटा पार्टनर इन पावर, हातमा हात मिलाएर भारत र नेपाल अगाडि बढोस्। पोलिटिकल परिवर्तन कसरी गर्ने हो, के गर्ने हो, यहाँको बुद्धिजीवी, यहाँका पोलिटिकल थिङ्करहरू, यहाँका पोलिटिकल फिलोसोफरहरू, यहाँका जनताहरू, लास्ट म्यान अन्त्योदयदेखि लिएर माथि राजदरबार तकको जनताले सोचोस् कसरी पोलिटिकल परिवर्तन गर्नुपर्छ, के गर्नुपर्छ, कुन गर्दा राम्रो हुन्छ। एक्सपेरिमेन्ट हेर्नुहोस्, धेरै गर्नुपर्छ। एउटा एक्सपेरिमेन्टले, एक समयको एक्सपेरिमेन्टले त्यो दिगो हुँदैन, it takes time. अब यो नयाँ डेमोक्रेसी हो नेपाल।
भारतले चाहेको चाहिँ नेपाल मतलब आशा गरेको विषय पनि हुन्छ नि, जस्तो नेपालबाट कुनै त्यस्तो थ्रेट महसुस गरेको अथवा नर्दर्न साइडको कुनै न कुनै रूपमा उपस्थिति अलिक बढ्न थालेको उप चिन्ता जाहेर भएको, पश्चिमाहरूको कुनै न कुनै उपस्थिति यहाँको कमजोर राजपाटका कारण थ्रेट महसुस गरेको विषय पनि मानिसहरू उठाउने गर्छन् कि तपाईँको विचारमा नेपाल भूमिलाई प्रयोग गरेर पश्चिमाहरू अथवा उत्तरतर्फबाट कुनै न कुनै रूपमा प्रयोग गर्न सक्ने त्यस्तो खतरा महसुस गरेको भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्।
हजुर हजुर,
यसलाई कसरी हेरेका छ भारतले? म कार्यक्रमको अन्तिमतिर आएँ, कृपया।
हेर्नुहोस्, म एकदम स्पष्ट भन्छु म, नेपालले कुन आर्थिक नीति लिँदाखेरि नेपालको उन्नति हुन्छ, डेभलपमेन्ट हुन्छ, त नेपालले चिन्ता गरोस्, नेपालको सरकारले गरोस्, नेपालको जनताले गरोस्, नेपालको बुद्धिजीवीले गरून्, नेपालका पोलिटिकल थिङ्करले गरून्, नेपालका पोलिटिकल फिलोसोफरहरूले गरून्। चाइनाबाट मद्दत नेपालले लिँदा हामी भारतले खराब पार्ने कुरै आउँदैन इकोनोमिक डेभलपमेन्टमा कुनै पनि तरिकाले। नेपालबाट पनि हामी त के चाहन्छौँ भने नेपाल स्पष्ट नीति छ मोदीज्यूको, मोदी सरकारको, नरेन्द्र मोदीज्यूको के छ भने नेपाल आफ्नै खुट्टामा खडा होस् न, किन चाइनासँग मद्दत लिनु पर्यो, किन भारतसँग भिक्षा माग्नु पर्यो?
तपाईँले जुन धारणा राखिरहनु भएको छ नि, यो धारणा कस्तो बुझिन्छ भने कुनै न कुनै रूपमा मैले बोल्दाखेरि यो नेपालको एउटा कुनै न कुनै परिवर्तनको पक्षमा कुरा गर्दा अथवा अर्को ढङ्गले म प्रस्तुत हुँदा नेपाली नागरिक भड्किन्छन् कि अथवा चित्त दुखाउँछन् कि भनेर कुनै न कुनै तपाईँ कृत्रिम रूपले तपाईँ प्रस्तुत भइरहनु भएको छ कि भन्ने रूपमा
हजुर हजुर, होइन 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 होइन, हेर्नु होइन, त्यस्तो भएदेखि सुन्नुहोस्, त्यस्तो भएदेखि भण्डारीज्यू म सोची सोची बोल्ने थिएँ नि त। तपाईँको के प्रश्न आउनु साथमा प्रश्न तल झर्नै दिएको छु नि, टिपेर फ्याँकिहालेको छु नि तपाईँतिर। हामीको जुन स्पष्ट नीति हो, मानसिकता जो भारतको हो, भारत चाहन्छ नेपाल आफ्नै खुट्टामा खडा होस्, पानी बिक्री गरोस्, पावर बिक्री गरोस्। तपाईँको यहाँ के भन्छ 50,000 मेगावाट पावर जेनेरेसन हुनसक्छ। हजुरहरूले आधा भारतलाई लाइट अप गर्न सक्नुहुन्छ, बिजुली दिन सक्नुहुन्छ, त्यो पैसा हजुरले पाउनुहुन्छ। पर्यटनमा यति राम्रो पर्यटन तपाईँहरूको क्षेत्र छ, यति सुन्दर देवभूमि छ, यहाँभन्दा उत्तम देश, यहाँभन्दा पवित्र देश, यहाँभन्दा राम्रो देश विश्वमा छैन, भगवान्ले बनाएको देश हजुर। तपाईँहरूले जनताले बुझोस् यो कुरो, तपाईँहरूको रुट, तपाईँको जरो कहाँ छ त्यो बुझ्नुहोस् न पहिला। जनताले बुझ, हामी त स्पष्ट बोल्दैछौँ, हामी सोचेर त्यहाँ बनाएर तपाईँको झुटा कुरो बोल्ने हामी होइनौँ। अरू भारतीय जनता पार्टीले बोल्दैन पनि, झन् आरपी शर्मा त बोल्दै बोल्दैन। तपाईँ सोच्नुहोस् अब किन भिक्षा माग्नु पर्यो भारतसँग? Why do you go and beg with India? Why do you go and beg with China? Be on your own, आफ्नै खुट्टामाथि। यहाँ ठुल्ठुला इन्डस्ट्री हुन्, यहाँ सानसानो सानो चस्मादेखि लिएर कलमदेखि लिएर पानीको ट्याङ्कीदेखि लिएर टिभीदेखि लिएर गाडीदेखि लिएर यहाँ बनोस्, नेपालभित्रै बनोस्, भारतबाट ल्याउनु परेन। भारतबाट मारुति कार किन ल्याउनुहुन्छ, हुन्डा किन ल्याउनुहुन्छ, फोर्ड किन ल्याउनुहुन्छ, यहीँ बनोस् न, त्यो चेष्टा गर्नुहोस् न नेपालको जनता, नेपाल सरकारले त्यो नेतृत्व गर्नुपर्छ।
त्यो नेतृत्वले गरोस् होइन।
एउटा कुरो। अर्को कुरो तपाईँको हो, नेपालसँग भारतको जो बोर्डर छ बहुत लामो छ।
अनि त्यो बोर्डरमा केही समस्या, सीमाका समस्याहरू पनि छन्, कालापानीको पनि कुरा गर्छन्।
एयरपोर्ट त्यो त होइन, सीमाको समस्या दुईवटा देशको बिचमा अलिअलि हुन्छै, त्यस हो। अब पाकिस्तान आएर यहाँ अपरेट गर्नलाई यो भूमिमा बसेर भने हामीलाई दुःख हुन्छ। पाकिस्तानको आइएसआई या टेररिस्टहरू आएर यहाँबाट अब कुनै पनि एयरक्राफ्ट यदि तपाईँको हाइज्याक गरेर लिएर जान्छ भने त हामीलाई दुःख हुन्छ। नेपालले किन सिक्युरिटी दिएन, किन दिन सकेन, किन एयरपोर्टमा सिक्युरिटी छैन, कुनै पनि भित्र बाहिर पस्न सक्छ। भारतको सिक्युरिटी हेर्नुहोस् एयरपोर्टमा कस्तो टाइट छ, एउटा मुसो धेरै पस्न सक्दैन, मान्छे त छोड्नुहोस्। त्यस्तो हामी यहाँ पनि चाहन्छौँ, अर्गनाइज देश होस्, डिसअर्गनाइज देश नहोस्, एउटा सिस्टममा परिचालित देश होस्, त्यो हामी चाहन्छौँ, हामी माया गर्छौँ। तब यत्रो लामो बोर्डर छ, अलिअलि हुन्छ।
सिस्टमले राजपाट गरे जस्तो लाग्छ।
हजुर हजुर
त्यो यहाँको नेपालको सन्दर्भमा यसो हेर्दा कुनै डिसअर्गनाइज रूपमा चलेको छ नेपाल जस्तो देखिन्छ।
हजुर,
त्यसो भए
होइन, डिसअर्गनाइज रूपमा चलेको देखिन्न, तर डिसअर्गनाइज रूपमा नचलोस् भन्ने धारणा।
सदिच्छा
हजुर, अरू एउटा त्यत्रो अब तपाईँहरूले अब सागरको पोर्ट बन्दरगाह, अब तपाईँको हल्दिया होस् या तपाईँको कलकत्ताको पोर्ट होस्, त्यो व्यवहार गर्नुहोस्। रेल लाइन, हिजो मैले भाषणमा भने, रेल लाइन अब वीरगन्ज होस् या जनकपुरबाट होस्, काठमाडौँ तक आओस्, कनेक्टिभिटी बढोस्, काठमाडौँबाट कामाख्या एयर सर्भिस होस्, daily service, Parshuram Kund Kathmandu to Kedarnath होस्, बुद्धिस्ट सर्किट होस्। बुद्ध यहाँ जन्मे ठिकै हो, बुद्ध हजुरहरूको हो, बुद्ध हाम्रो होइनन्, तर बुद्ध यहाँबाट हिँडेर श्रीलङ्का र जापान र थाइल्यान्ड र म्यानमार चाइना पुग्नुभयो भने शिव पनि यहाँबाट हिँडेर, शिवजी पनि, महादेव पनि, शङ्करजी पनि यहाँबाट हिँडेर अब विश्वभरि अमेरिका र अहिले इभन दुबईमा पनि उहाँको मन्दिर बन्दैछ, अबुधाबीमा बन्दैछ मन्दिर। हजुरले जन्म दिनुभयो, हजुरको देवताहरू हुन्, तर हामीले मान्यौँ। शिवजी को हुन्? किरातेश्वर माने ट्राइबलका, नेपालका जनजातिका भगवान हुन् शिव। तर ती शिवलाई अहिले बाहुन छेत्री सबैले मान्छन् विश्वमा। किन? हिन्दू नन हिन्दू मुसलमानले पनि मान्नलाई आजकल किन? किनभने हजुरहरूले दिएको दान, यत्रो ठुलो तपाईँहरूको सम्पदा छ नि, यति ठुलो सम्पत्ति छ तपाईँहरूको, तपाईँले खालि अलिकति माइन्डसेट चेन्ज गर्नुभयो भने नि र हामी उन्नति गर्छौँ, will do and we can do भन्ने तपाईँहरूले मनोभावना राख्नुहोस्।
आय आर्जन र प्रगतिका खातिर हामीले त्यसलाई मार्केटिङ गर्न सकेनौँ, सेल गर्न सकेनौँ, होइन?
यस यस नभए त के छैन भन्नुहोस् त नेपालमा? किन यो देश अपर्च्युनिटी र तपाईँको पोसिबिलिटीको देश हुन सक्दैन? किन डेभलपमेन्ट हुन सक्दैन? किन चाइनासँग भिक्षा माग्नु पऱ्यो, किन भारतसँग माग्नु पऱ्यो? यो डेभलप तपाईँहरूले भगवान्ले दिएका छन्। भगवान् खुदै यहाँ जन्मिए, खुदै यहाँबाट यहाँ निक्लेर गएर अन्त प्रचार गरे। जब त्यही नै भगवान्, तिनै भगवान् बाहिर गएर त्यसरी पूजित छन् भने यहाँ किन हुँदैनन् नेपालमा? नेपाल तपाईँहरूको भूमि हो, नेपाल तपाईँहरूको देश हो, नेपाल तपाईँहरूको देवभूमि हो। नेपालमा जे छ अन्त छैन र यहाँ यसलाई डेभलप गर्नुहोस्। त्यो चिन्ताधारामा पोलिटिकल सिस्टम पनि चलोस्, त्यो चिन्ताधारामा सोसल सिस्टम चलोस्, त्यो चिन्ताधारामा इकोनोमिक सिस्टम चलोस् र सबैले बाँधेर सबका साथ सबका विकास लिएर चल्नुहोस्। नेपाल हेर्नुहोस्, आउँदो 10 वर्षमा it will be one of the best countries in the world. सिङ्गापुरसँग तपाईँले र भियतनामसँग, भियतनाम के भएको थियो आज कति वर्ष अगाडि? तपाईँको भियतनामलाई के गर्यो अमेरिकाले? तहस नहस गरेको थिएन युद्धमा। त्यही भियतनाम अहिले इकोनोमिक डेभलपमेन्टमा फास्ट ट्र्याकिङमा छ। फास्ट ट्र्याकिङ गर्न सिक्नुहोस्, सिकाउनुहोस् अरू जनतालाई त्यो तरिकाले पोलिटिकल तपाईँको लिडरसिपले त्यो तरिकामा गाइड गरेर जानुहोस्। गतिशील होस्,
गतिशील नेता र स्थिर राजनीतिक सिस्टम,
स्थिर राजनीति और गतिशील पोलिटिकल पार्टी, सीमित पोलिटिकल पार्टी, सीमित लेजिस्लेटर,
जनउत्तरदायी। हस्
short and sweet, small and sweet.
हस्, रामप्रसाद शर्माजी यहाँ भारतीय जनता पार्टीका सांसद कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, बहुत बहुत धन्यवाद। नेपालको जनतालाई मेरो बहुत बहुत धन्यवाद छ। हजुरहरूलाई हामी माया गर्छौँ। हामी भारतमा बसे पनि हजुरको प्रत्येक कुरो, हजुरको दिलको दर्द, मनको दर्द, दुख हामी सेयर गर्न भागीदार बन्न चाहन्छौँ। सबै क्षेत्रमा हामी दखलन्दाज गर्दैनौँ। हजुर आफ्नै चिन्ता गर्नुहोस्, कुन तरिकाको राष्ट्र चलाउनुहुन्छ, कुन तरिकाको पोलिटिकल पार्टी चलाउनुहुन्छ, कुन नीतिले आर्थिक नीति चलाउनुहुन्छ, चिन्ता गर्नुहोस्। कहिले सहायता चाहियो भने भारतलाई भन्नुहोला, भारतले कुनै तरिकाको पनि सहायता दिन तयार छ। जतिखेर पनि माग्नु, any time, anywhere, anything, we are ready to help you. Thank you, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामप्रसाद शर्मा, भारतीय जनता पार्टीका सांसद तथा भाजपाका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।